जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। नागरिकका आधारभूत आवश्यकताका कुराहरू रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। कहिले कतिखेर सरकार ढल्ने हो, कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्, तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन। विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो। जनधन भनौँ न, सबै जोगाउने कुराहरू हामीले अनिवार्य दायित्व भन्छौँ। वास्तवमा भन्ने हो भने यो चाहिँ अनिवार्य दायित्वमै पर्न आउँछ। तर यी कुराहरूलाई चाहिँ सम्मानित समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा। कहिले कतिखेर सरकार ढल्ने हो, कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्, तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन। किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। त्यो सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त, तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्, तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले। तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको।
यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन। हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? सामाजिक बिल्डिङका अवस्थामा के हो, विद्यालयका अवस्थामा के हो, सामुदायिक भवनका अवस्थामा के हो, ठुला ठाउँमा मानिसहरू हलका अवस्थामा के हो, एयरपोर्टहरूका अवस्थामा के हो, बस्तीहरूका अवस्थामा के हो, आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट राज्यले एक यो प्रदेशमा यो प्रदेशको विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो भन्ने विषयमा एउटा बृहत छलफल चलाउन सक्यो भने हामी त्यसका लागि राम्रो तयारीका साथ आउँछौँ र समिति समक्ष राखेर यसलाई सदनमा आवाज उठाएर बाँकी अब सरकारले गर्ने कुराहरूमा त लबिङ गर्ने काम फेरि हाम्रो चलि नै रहेको छ, तर यसलाई चाहिँ अलिकति कानुन बनाउने कुराहरूमै समितिहरूबाट नै आउन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने मैले अनुरोध गरेँ सभापतिज्यू मार्फत। र मैले समयको सुरुमै क्षमा मागे अनुसार मैले निस्किने पनि अनुमति मागेँ सभापतिज्यू।
दमकल, पम्पिङ सेट आदि इत्यादिको व्यवस्थाका कुरा गरिराखेका छौँ। यो हामीलाई थाहा हुनु पर्यो कि थाहा छँदैछ होला कि मधेसमा विशेष गरी अहिले पानीको लेयर एकदम तल गएको छ र पहिला 15-20 फिट जतिमा आउने पानी अहिले 200 फिट तलबाट पनि आइरहेको छैन, यो अवस्था रहेको छ। त्यस्ता अवस्थामा के दीर्घकालीन व्यवस्था यो हुन सक्छ कि यसबारेमा हामीले विचार गरेर यसको दिगो समाधानतिर हामीले लाग्नु पर्यो। दोस्रो नम्बर, यो नेपालीहरूको ज्यान जाने एउटा माध्यम हाम्रो ट्राफिक यो सडक दुर्घटना पनि हो। अनि त्यहाँ दुईवटा मूल कुरा आएको छ, जनशक्तिको अभाव र प्रविधिको कमी। त्यतातिर हाम्रो कतिको ध्यान गएको छ या भइरहेको छ, त्यो सायद यसमा पर्छ कि पर्दैन होला। तेस्रो, महोत्तरी जिल्ला मठियानी 6 मा अगलग्गीबाट जुन परिवारहरू विस्थापित भए तिनीहरूको व्यवस्थापनको लागि केही भइरहेछ कि छैन? त्यो जग्गा पहिलादेखि नै सायद गुठीको थियो, त्यस्ता कुराहरू आइरहेको छ। 25 वर्ष पहिला पनि केही घटनाहरू त्यहाँ घटेका थियो र केही तर्फबाट के आइरहेको छ भन्ने यिनीहरूको बास यहाँ हुँदैन। यदि तिनीहरू नेपाली नागरिक होइन भन्ने कहाँका नागरिक हुन् त्यहाँ पुर्याइदिनु पर्यो ससम्मान। यदि नेपाली नागरिक हुन् भन्ने नेपाली नागरिकको व्यवस्थापन राज्यकै जिम्मेवारी छ भन्ने मेरो आग्रह छ। धन्यवाद।
माननीय विष्णु कुमारी सापकोटा।
मान्य सभापतिज्यू, मान्य उपप्रधान।
समस्याहरू चाहिँ नेपाल पनि जोखिमयुक्त छ भन्ने कुराहरू पनि आइसक्यो र यो मध्येमा चाहिँ खास गरेर यो विश्व नै आक्रान्त छ। मानिसहरू बसोबास गर्ने पृथ्वीको 1/4 जमिन विभिन्न विपद चाहिँ जोखिममा छ, विपद जोखिममा चाहिँ रहेको छ र विश्वको 3/4 जनसङ्ख्या अनपेक्षित प्राकृतिक विपदले बेहोर्दैछ, जसको कारण यो अल्पविकसित मुलुकहरू, विकासोन्मुख मुलुकहरूलाई बाह्य सहयोगको आवश्यकता पर्छ। अघि नै पनि यहाँ कुरो आयो, गैर सरकारी संस्थाहरू विभिन्न चाहिने के अरे तपाईँको चाहिने के अरे यो एनजिओ आइएनजिओहरू भन्ने कुराहरू, र यसले के देखाउँछ भनेदेखिलाई हामी बाह्य सहयोग लिएर हामी परनिर्भरतातिर चाहिँ के अरे गइरहेका छौँ। यो समस्या चाहिँ के अरे हामी कहाँ छ। त्यसैले यसको चपेटामा खास गरेर चाहिँ तपाईँको अल्प विकसित मुलुकहरू र खास गरेर एउटा जुन एउटा निर्धन समाज हो, समाजमा चाहिँ जुन एउटा कमजोर समाज हो, यसको चपेटामा चाहिँ उनीहरू परिरहेको चाहिँ देखिन्छ। त्यसो भएको हुनाले यसलाई अल्पकालीन भन्दाखेरि पनि यसलाई दीर्घकालीन रूपमा समस्या आउनुभन्दा अगाडि नै हामी के कस्ता उपायहरू अपनाउन सक्छौँ। समस्या आइसकेपछि अपनाउने उपायहरू त आफ्नो ठाउँमा छ, होइन छ, तर पनि।
यो रिपोर्ट लिँदाखेरि हाम्रो कार्यकारिणी निर्देशकज्यूले भन्नुभयो, गुल्मी यहाँले छुटाउनु भएको छ, गुल्मीमा सयौँ घर नष्ट भएका छन्। आज खुला आकाश मुनि बस्न सयौँ परिवारहरू अल्पत्र छन्, सयौँ पशु पन्छीहरू, पशु चौपायाहरू मरेका छन्। भर्खरै म अस्ति गएर म आउँदैछु। यी कुराहरू हजुरहरूले लिँदाखेरि डिटेलमा लिन पर्यो, कुन जिल्ला कहाँ के भएको छ भनेर। अब यिनीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। अर्को कुरा पहाडी भेगमा जस्तो अब सहरी र तराईमा भन्दा पनि पहाडमा दमकल जाने बाटो पनि छैन। यो फायर पम्पहरूको व्यवस्था चाहिँ अब सरकारको तर्फबाट जसरी हुन्छ गरिदिनु पर्यो। र स्थानीय हाम्रा तीनवटा सरकारहरू छन्, सङ्घ, प्रदेश र स्थानीय तह। अहिलेसम्म प्रायःजसो सबै कार्यकारिणी र शक्ति जति सङ्घले लिएको हामीले बुझेका छौँ। स्थानीय सरकारहरू अलिकति कमजोर भएको हामीले महसुस गरेका छौँ। र स्थानीय प्रहरी प्रशासन जस्तो चौकीहरूमा प्रहरीहरूको पनि ग्रामीण भेगमा प्रहरीहरू पनि अलिकति उहाँहरूको सङ्ख्या कम छ र उहाँहरूलाई भेहिकलहरूको सुविधा पनि छैन, दूरीले टाढा छ। त्यसकारण आगो लाग्दाखेरि त्यहाँ निभाउन जाने र सहयोग गर्न जाँदाखेरि पनि उहाँहरूलाई धेरै समस्याहरू देखिएका छन्। यसलाई चाहिँ हामीले ध्यान दिन जरुरी छ र जबसम्म स्थानीय सरकारहरूलाई बलियो बनाउन सकिँदैन तबसम्म हामीले यस्ता घटनाहरूलाई कन्ट्रोल गर्न पनि सक्दैनौँ। अब वन मन्त्रालयले पनि यस कुरामा ध्यान दिन जरुरी छ। डढेलो सम्बन्धी हाम्रो जस्तो अब पहाडी भेगहरूमा विशेष गरेर सल्लाहहरू, धेरै सल्लाहहरू रोपिनी गरेका छन्। ती सल्लाहहरूको काठबाट खासै त्यो फाइदा पनि देखिँदैन। सल्ली वीरले गर्दाखेरि आगो धेरै अगाडि अगाडि बढ्दै र फायर हुँदै अगाडि बढ्दो रहेछ। यी सल्लाहहरूलाई विस्थापित गर्नै पर्ने अवस्था देखिएको छ। त्यसलाई चाहिँ अलिकति वन मन्त्रालयसँग पनि यहाँहरूले बसेर त्यसलाई निर्देशन दिनुहोला। हाम्रो गृहमन्त्रीज्यूले अघि भन्नुभएको थियो सरकार परिवर्तन विभिन्न देशहरूमा भएका छन्, यसले खासै असर पर्दैन भनेर भन्नुभएको थियो, तर नेपालमा असर पर्छ। सरकार एउटा सरकार आउँछ, एउटा नीति बनाएको हुन्छ, फेरि अर्को सरकार आउँछ, उसले फेरि अर्को नयाँ नीति बनाएर जान्छ। त्यसले गर्दाखेरि नागरिकका समस्याहरू जहाँको तै छन्। तर सरकार परिवर्तन हुँदा र यो राजनीतिक अस्थिरता हुँदाखेरि वास्तवमा नागरिकहरूले एकदम राहत महसुस गरेका छैनन्। यसलाई चाहिँ यहाँहरूले चाहिँ ध्यान दिनुपर्छ। मैले अब खासै यति नै मैले भन्न चाहेँ र अब संसदमा उठाउनु पर्ने कुराहरू हामी त उठाउँछौँ, नीति नियम ऐन कानुनहरू बनाउनेमा हामी जोड दिन्छौँ र यहाँहरूले पनि नागरिकलाई प्रत्यक्ष रूपमा नागरिकका समस्याहरू डिटेल रूपमा बुझेर अगाडि बढिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
धन्यवाद। माननीय।
नै हो कि जस्तो मलाई पनि अनुभूति भयो। आज बिहानसम्मको चाहिँ जानकारीमा 1200 स्थानमा, देशभरिमा 1200 स्थानमा हिजो अस्ति आगो लागि भएको छ। त्यसमा पनि म लुम्बिनीको भएको हिसाबले लुम्बिनीकै कुरा गर्छु। लुम्बिनीमा 399 स्थानमा चाहिँ आगो लागि भएको छ हिजो अस्तिको घटनामा। र पाल्पाको मात्रै कुरा गऱ्यो भने 152, यो चाहिँ पाल्पाको तथ्याङ्क चाहिँ साउनदेखि यताको हो। र निस्ती गाउँपालिकामा एकजना बालकको मृत्यु भएको छ हिजो अस्तिको घटनामा। र हिजो मात्रै 31 घर चाहिँ जलेर नष्ट भएको छ पाल्पा जिल्लामा। र 108 घर चाहिँ विस्थापित भएको, यो 399मा 108 घर विस्थापित भएको जानकारी छ। यो खालको अवस्थामा हामी छौँ। यसो हेर्दाखेरिमा हिजो अस्तिको आगो लागि 1200 स्थानमा भएको छ र यसमा चाहिँ गम्भीर रूपमा ध्यान जानु जरुरी छ। म गृह मन्त्रालयको मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरो, हामी नेपाली, पाल्पाली, काठमाडौँवासी धेरै मान्छेहरू, विश्वभरिका मान्छेहरू नेपालीलाई इमान्दार भन्छन्, बहादुर भन्छन्। यस्तो बहादुर इमान्दार बसेको ठाउँमा चाहिँ काठमाडौँ सहर विश्वको प्रदूषणमा एक नम्बरमा पर्यो भनेर आइरहेछ। यो कुरामा हाम्रो विपदकै हिसाबले हेर्नुपर्छ कि पर्दैन? हाम्रो ध्यान त्यता, हामी नेपालीको ध्यान त्यहाँ जानुपर्छ कि पर्दैन? यसमा हामी गम्भीर हुनुपर्छ कि पर्दैन भन्ने प्रश्न छ। यो एकजनाको मात्रै कुरो नभएर यो साझा होला, तर यसमा गृह मन्त्रालयले बढी चासो दिनुपर्छ भन्ने मेरो अनुरोध छ। र विपदसँग सँगसँगै जोडेर कुरा गर्दाखेरिमा हामी पश्चिम जानेहरू, नारायणघाटदेखि पश्चिम जानेहरू, नारायणघाट बुटवल सडक खण्ड असाध्यै चाहिँ भयभीत स्थितिमा छ। मानवीय क्षति पनि त्यत्तिकै भएको छ, घटनाहरू घटेको छ। र बाटो पनि त्यस्तै छ। अहिले तपाईँ दिउँसैमा चाहिँ दाउन्ने खण्डमा चाहिँ मान्छेले चाहिँ लाइट बालेर गाडी चलाएको अवस्था छ। धुलो यति धुलो छ। यस्तो खालको अवस्थामा हामी छौँ। यो खालको अवस्था त्यो क्षेत्रका जनताले कहिलेसम्म सहने, कहिलेसम्म बेहोर्ने, यस्तो खालको विषयमा हामी धेरै जिल्ला प्रभावित छ यसबाट। यो कुरामा हाम्रो ध्यान जानु पर्यो। हामी धेरै चाहिँ यसमा धेरै दुखी भएका छौँ। असाध्यै गाह्रोसँग हामीले यात्रा गरेका छौँ। हिजो बिहान हिँडेको मान्छे आज 12-1 बजे मात्रै आइपुगिन्छ, बुटोलबाट आउने मान्छे पनि। यो खालको अवस्थामा हामी छौँ। यसमा ध्यान दिनु पर्यो भन्ने मेरो कुरा हो। गौतम बुद्ध विमानस्थल हाम्रो लुम्बिनीको एउटा सम्पदा, संस्कृति र सँग र पर्यटनसँग जोडिएको स्थान। यो सञ्चालनमा नआएका विमानस्थलहरूलाई स्टोर खाद्यान्नको कुराहरू ल्याउँदाखेरिमा चसक्कै पार्यो। हामीले त यसको सपना देखेका छौँ। विदेशबाट मान्छेलाई चाहिँ लुम्बिनीमा झार्ने, अन्तर्राष्ट्रिय रूपमा विमानस्थल सञ्चालन गरेर गौतम बुद्ध विमानस्थल, र त्यहाँबाट मान्छेहरूलाई हामीले सिधै पोखरा लैजाने, पाल्पा लैजाने, पर्यटनको विकास गर्ने हाम्रो सपना छ। यस्तो खालको सपना बोकेको त्यो क्षेत्र हो, कला र संस्कृतिले भरिएको क्षेत्र। यो क्षेत्रलाई छिटोभन्दा छिटो यो गौतम बुद्ध विमानस्थल सञ्चालनमा आउनुपर्छ। यसो गर्यो भने हाम्रा भाइ छोराले घरैबाट आँटो खाएर त्यो प्लेन चढ्न सक्ने स्थिति पनि हुन्छ र त्यहाँ आउने विदेशी पर्यटकहरूलाई हाम्रो त्यहाँको आम्दानीको स्रोत बढाउने र पर्यटकीय क्षेत्र बढाउने कुरा पनि हुन्छ। यसो भएको हुनाले यसरी नै यहाँहरूले बुझ्दिन लिइदिन मेरो चाहिँ अनुरोध छ। म निवेदन गर्छु मन्त्रालयसँग, सरकारसँग। र अर्को कुरा चाहिँ खानेपानीको सन्दर्भ उठाउँदाखेरिमा हामी काठमाडौँमा धेरै देशका मान्छेहरू, देशका विभिन्न ठाउँबाट हामी यहाँ बसिरहेछौँ। मेलाम्चीको मुहान संरक्षण नहुँदा, त्यहाँ जाने बाटो एक्सेस नहुँदा आज मेलाम्चीको पानी बन्द भइसकेको छ र काठमाडौँमा हाहाकार भइसकेको छ। म हिजो अस्ति 20 गते मात्रै जिल्ला गएर आएको थिएँ। 1 गते म काठमाडौँबाट गएको थिएँ, 30 गते सदनपछि। तपाईँ गएदेखि चाहिँ 3 चोटि पानी आयो, 5 मिनट आउँछ भन्नुभयो र ट्याङ्करमा ल्याउनु पर्ने अवस्था अहिले आइसक्यो। त्यसले गर्दा हामीले समयमा ध्यान दिन सकेनौँ भने यो काठमाडौँमा फेरि पनि हाहाकार हुने स्थिति आइसकेको छ। यो कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। अघि हाम्रो पूर्वको मान्यले भने जस्तो अहिले हाम्रो ग्राभिटी हिजो मुहानबाट ल्याएर पानी खाने थियो, त्यो मुहानहरू सुकेपछि हामीले जमिन मुनिको पानी खनेर होइन पानी निकालेर हामीले पम्पिङ गरेर पानी खान थाल्यौँ। आज त्यो पनि सुक्यो भनेपछि अब त पानी बिना मान्छे बाँच्न सक्दैन। यो खालको समस्या पहाडहरूमा पनि भएको छ, तराईमा मात्रै नभएर पहाडमा पनि भएको छ। अन्तिममा म के भन्छु भने जो रुकुम जाजरकोटको जुन राहतको भूकम्प कुरा यहाँहरूले गर्नुभयो, त्यो ठाउँमा राहत पनि पुगेको छ, मान्छेहरू पनि पुगेका छन्। प्रक्रिया झन् जटिलो भएको कारणले गर्दा हामी त्यहाँ जाने दिन मात्रै पहिलो किस्ता 50,000 स्थानीय सरकारले उपलब्ध गराउँदै थियो र त्यहाँ सिडिओ कार्यालयमा मिटिङ बसिरहेको थियो। त्यस हुँदाखेरिमा यो प्रक्रियालाई, झन्झटिलो प्रक्रियालाई यो अझै यसमा पनि यहाँले मिडियामा पनि धेरै वकालत गर्नुभएको, त्यो मन्त्रालयमा जानुभएको हुनाले यो साँच्चीकै बोलीमा होइन व्यवहारमा यो प्रक्रिया, यो झन्झटिला प्रक्रियालाई अन्त्य गरिदिनुपर्छ। जनताले एउटा निवेदन लिएर गएपछि चट्ट चाहिँ राहत पाउनु पर्यो के, यहाँ जाऊ त्यहाँ जाऊ, पुलिस रिपोर्ट गर, पुलिस त्यो ठाउँमा पुगेन, मुचुल्का भएन, अनि मान्छे हराएर अल्मलिएको छ, अल्मलिएको छ। त्यो गरेर त्यहाँ बस्नु, यो सरकारको प्रक्रिया पुरा गरेर त्यहाँ बस्नुभन्दा त बरु इन्डियातिर पसेदेखि मेरो छोराछोरीले छिटो खान पाउँथे भन्ने अवस्थामा पुगेका छन्। यो झन्झटिलो प्रक्रिया, यसको समाधान गृह मन्त्रालयले पनि गर्नुपर्छ। यो प्रक्रियामा यहाँहरू लाग्नुपर्छ र म आशा गर्छु कि अहिलेको यो बजेट आउँदाखेरिमा, योजना आउँदाखेरिमा यी झन्झटिला प्रक्रियाहरूलाई अन्त्य गर्ने गरी पनि सोचेर योजनाहरू आओस्। म यहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
बाँकी सदस्यहरूले गर्नुहुन्छ, मैले निस्किनु पर्ने भयो, मलाई क्षमा पाउँ हजुर, म सुन्न पाइनँ, भोलि गर्नु। हस्, पाइयो, सकियो।
माननीय इन्दु देवी गौतम।
माननीय सभापतिज्यू, माननीय उप प्रधानमन्त्री।